असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडिखेलमा झुन्ड्याउनुहोस्, म तयार छु। 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यो मैले बनाएको प्रतिवेदन होइन सभामुख महोदय, म नेपाली जनताले सुन्ने गरी भन्छु, इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ। प्राधिकरण, सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो। 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ। जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो। 2081 1/27 मन्त्री परिषदको निर्णय, 2081 1/27 मन्त्री परिषदको निर्णय। मैले के भाग्नु? म सभापति, मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन। एउटा सादा बिल प्रस्तुत गर्छ। यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बीचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन? मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन? सबै समितिका साथीहरूलाई जानकारी छ। कानुन, तथ्य र प्रमाण तिनटा वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ। 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन। मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने। 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ। मान्यहरूले बोकेर ल्याउनु भयो, म यहाँ प्रमाण देखाउन चाहन्छु। यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? सम्माननीय सभामुख महोदय, कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसायी बीचको विवाद के हो र यो बीचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो, त्यो पनि मलाई थाहा थियो। तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो, सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिनँ, तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनु पर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनुपर्छ भनेर मैले मेरो पार्टीसँग समय मागेँ र म यो विषय प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो, सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल, यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। महालेखाको प्रतिवेदन 56औंदेखि 61औंसम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन? त्यसकारण 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ।
महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजीहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा राख्दै आयौँ। बीचमा लामो समयमा धेरै मान्यज्यूहरूले यो विषयमा प्रश्न उठाउनुभयो, यो किन छलफल गरिन्न, यो एजेन्डा बनाइयोस्। धेरै साथीहरूले यो विषयमा चाहिँ विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो। अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए प्राधिकरणसँग जोडिएर, व्यवसायीहरूसँग जोडिएर। सरकारले लाल आयोग बनाएको थियो। मैले नै मिटिङमा भने, सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ, सरकार एकपल्ट निष्कर्षमा पुगोस् अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन मान्यज्यूहरू, त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आएँ। जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो, सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत चाहिँ उद्योगीहरूलाई जम्मा 6 अर्ब, त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगोसहित जोडेर 8 अर्बको बिल पठायो। त्यो पछि जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो, यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ, यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा, छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको छ, यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो, बिल कसरी गयो, हाम्रो खोजी थियो। त्यसकारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ। 81/4/10 मा व्यवसायीसँग छलफल भयो। 81/4/11 मा मन्त्रालय, प्राधिकरण, महालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन 1.5 घन्टा बोल्नुभयो। व्यवसायीहरूले करिबन 40-45 मिनट लगातार बोल्नुभयो। त्यहाँबाट चाहिँ 81/4/18 गते मन्त्रालय, प्राधिकरण, महालेखा, व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर छलफल भयो। त्यहाँ एमडीले मात्रै करिब 1.5 घन्टा जति बोल्नुभयो, व्यवसायीहरूले 30-40 मिनट जति बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू, मन्त्रीज्यूहरू अरू सबैले बोल्यौँ र यो चिज अगाडि बढ्यो। र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माग गर्ने निर्णय गर्यो। त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए। सभामुख महोदय, मसँग दुईटा चिठी छन्, एउटै चलानी नम्बरका दुईवटा चिठी मान्यहरूले बोकेर ल्याउनु भयो, म यहाँ प्रमाण देखाउन चाहन्छु। 2081 1/27 मन्त्री परिषदको निर्णय, 2081 1/27 मन्त्री परिषदको निर्णय, 1/27 2081 1/27मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81/2/4 गते दर्ता भएको छ। दुईटै 81 चाहिँ 2/4 गते दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक दुईटा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? अनि ती प्रश्नहरू उठे। यो प्रश्नहरूसँग हामीले छलफल गर्यौँ। अकस्मात उल्लेखित छलफलहरूमा सयौँ प्रश्नहरू सृजना भए। जब हामीले ती तीनवटा छलफल गऱ्यौँ, ती छलफलमा सयौँ प्रश्नहरू सृजना भए। माननीयज्यूहरूले कुरा राख्नुहुन्छ, मेरो व्यक्तिगत कुरा केही छैन, उजुरीको चाङ छ, मेरो व्यक्तिगत कुरा केही छैन। जब छलफल सुरु हुँदै गयो, हामीले देख्यौँ, एकजना मान्यज्यूले भन्नुभयो, यसरी 16 अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बिचमा बहस भयो। व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो, जसले गर्नुभयो त्यो र लाल आयोग भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो। मैले के भाग्नु? म सभापति, मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन। अनि 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो, 16 अर्ब छुट दिएको छ। हामीले सोध्यौँ, महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी।